विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त। राजा महेन्द्रबाट ट्राफिक प्रहरीले 20 रुपैयाँ घुस खाँदा। राजा महेन्द्र जनताका गुनासो एवं समस्या सुन्न र बुझ्न कहिलेकाहीँ आफै सडकमा निस्किन्थे। प्रशासनिक निकाय र कर्मचारीले जनतालाई दुःख दिएको उनलाई पटक्कै मन पर्दैन थियो। विषम 2019 भदौ महिनाको कुरा हो। म राजदरबारको संवाद सचिवालयमा काम गर्थेँ। कार्यालयका हाकिम आफू नजिकका मानिसहरूलाई सतर्क रहन नेवारी भाषामा खासखुस गरिरहेका थिए। आफू हाकिमको नजिकको मानिस पनि परिएन, फेरि मलाई नेवारी भाषा बोल्न आउँदैन थियो, बुझ्न पनि त्यति राम्रोसँग बुझ्दैनथे। त्यस दिन डराएको र बडो अनुशासित ढङ्गले कर्मचारीहरू आफ्नो काममा खटिरहेका थिए। वास्तवमा अघिल्लो दिनको राजा महेन्द्रको कदमले उनीहरू झस्किएका रहेछन्। प्रशासन त्यतिबेला जनताको नजरमा अलिक बदनाम थियो। विभिन्न किसिमका गुनासो र उजुरी परेपछि राजा महेन्द्रले नेपाल प्रहरीका आइजिपी याक्थुम्बालाई हटाएर उनको ठाउँमा ढुङ्गीराज शर्मालाई नियुक्त गरेका थिए। यसो गर्दा पनि तल्लो तहमा व्याप्त भ्रष्टाचार कमी नभएको उजुरी राजा कहाँ परिरहेको थियो। त्यसो हुनाले पनि असनबाट राजदरबारतर्फ फर्किँदै गरेका राजाको मनमा लागेछ आफै यसो परीक्षण र निरीक्षण किन नगर्ने। त्यही सोचेर अघिल्लो राति 11 बजे राजा महेन्द्र कार्यालयको काम सकेर मुड फ्रेस गर्न भनी आफैले मोटर चलाएर दरबार बाहिर निस्किएका रहेछन्। त्यसको जानकारी दरबारको सम्बन्धित निकायलाई पनि थिएन। चिसो हावा खाँदै टुँडीखेल नयाँ सडक इन्द्रचोक हुँदै असनबाट उनी राजदरबारतर्फ फर्किँदै रहेछन्। राजा आफ्नो मोटरसाइकलको हेडलाइट निभाएर बिस्तारै असनबाट अगाडि बढिरहेका थिए। गणेशस्थानमा सेन्ट्री बसेका प्रहरीले उनको गाडी रोकाएछन्। प्रहरीले अगाडिको बत्ती बाल्न भनेछन्। राजाले नम्र हुँदै आफ्नो मोटर बिग्रिएकाले बनाउँदा बनाउँदै राति भयो, आज यत्तिकै भयो, भोलि बत्ती बनिहाल्ने भएकाले छाडिदिन आग्रह गरेछन्। तर पनि ती प्रहरीले मानेनछन्। राजाले खल्तीबाट 10 रुपियाँ झिकेर तिनको हातमा थमाउने प्रयास गरेछन्, तर प्रहरीले त्यो रकम लिनै मानेनछन् र नजिकै अन्नपूर्ण मन्दिरको दक्षिणमा रहेको प्रहरी चौकीका हवलदारलाई खबर गरेछन्। प्रहरी हवलदार आएर कुरा गर्न थालेपछि सेन्ट्री बसेका प्रहरी किनारा लागे। राजाले चाहिँ 10 होइन अब 20 रुपियाँ हातमा थमाइदिएछन्। पैसा पाउन साथ प्रहरी हवलदारले सेन्ट्री बसेका प्रहरीलाई छोड्दै जान दे भन्दै चौकीतर्फ फर्किएछन्। त्यसपछि राजा मोटरसाइकल हुइकाएर दरबार पुगे। तत्काल आइजिपी ढुन्डीराज शर्मालाई फोन सम्पर्क गरी अहिले नै तिमी अन्नपूर्ण मन्दिरको दक्षिणमा रहेको प्रहरी चौकीमा गई त्यहाँ कार्यरत प्रहरी हवलदारलाई जागिरबाट हटाऊ भन्ने निर्देशन दिए। साथै असनमा सेन्ट्रीमा बसेका इमान्दार प्रहरीलाई प्रोत्साहन स्वरूप एक तह बढुवा गर्न पनि निर्देशन दिए। प्रहरी आइजिपी शर्माले सोही बमोजिन गरी दरबारमा जाहेर गरेपछि भोलिपल्ट कर्मचारी वृत्तमा खल्लीबल्ली मचिएको थियो। राजा महेन्द्रले आम नागरिकको भेषमा छड्के गरिरहेको थाहा पाएपछि कर्मचारी वृत्त अत्तालिनु स्वाभाविक पनि थियो। राजा महेन्द्र दण्ड सजाय र पुरस्कारको सवालमा नमुना राजा नै थिए। असल र इमान्दार राष्ट्र सेवकलाई उनले पुरस्कार, विभूषण, बढुवा र नगद बक्सिस मात्र होइन, घर घडेरी र खेतीयोग्य जमिन पनि थुप्रै बाँडेका थिए। हेर्नुहोस् त, राजा महेन्द्रबाट 20 रुपियाँ घुस खाँदा गएन त जागिर। प्रहरीको जागिर त गयो, तर नेपालीको घुस खाने बानी भने गएको छैन। ऊ बेला प्रहरीले 20 रुपियाँ घुस खाए, अहिले वाइट बडी खरिदमा नेताहरूले 4 अर्ब रुपियाँ घुस खाइरहेका छन्। अब के भन्ने? हस् त, यो थियो राजा महेन्द्रबाट प्रहरीले घुस खाँदा भन्ने शीर्षकको एक रमाइलो घटना कहानी। तपाईलाई यो घटना कस्तो लाग्यो? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।